ए आमा धमाका भो, आगो भो, उल्का भो, आँधी भो, तुफान भो, पटाका भो, राँको भो, आँधी तुफान आयो। ए आमा सुपरस्टार नायक पल शाहको फिल्मले आजको दिनमा पनि बक्स अफिसमा आँधी तुफान लिएर आएर सबलाई थर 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 हल्लाउन सफल भएको छ। चलचित्र आबटामाले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिन पुरा गर्न लाग्यो। धमाका कस्तो भइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र कुमारीको अवस्था के छ त, आज पहिलो दिनमा कति कलेक्सन गर्ला, आज दिउँसो र बेलुकाको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र कुमारीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र कुमारीलाई कसले निर्देशन गरेको हो भन्दा दिनेश राउतले। दिनेश राउतले होइन जहिले पनि चलेका हिरोहरूलाई फिल्ममा खेलाउँथे, तर यसपालि अचम्मै गरे यार, हिरो पनि नयाँ हिरोइन पनि नयाँ, तर फिल्म बवाल छ भन्ने मैले सुनेको छु। हुन त मैले फिल्म हेरेको छैन, तर पनि चलचित्रले सोचे जति कलेक्सन चाहिँ गर्न सकेको छैन। आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्छ त भनेर चर्चा गर्नुभन्दा अगाडि आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ। त्यसपछि दुधका दुध पानीका पानी तपाईँ पनि हुनुहुनेछ, म पनि हुनेछु। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। राइट, कुमारीको हेर्नुहोस् है, कुमारीको कस्तो छ दिउँसो र बेलुकाको धमाका छ कि छैन? अरे ओ कुमारी, अरे ओ कुमारीको बच्चा, ल हेर्नुहोस् है कुमारी, हेर्नुहोस् आज सोचे जस्तो चाहिँ हुनेवाला छैन है आज पहिलो दिनमा। हेर्नुहोस् त कता कता रातो पनि छ है, रातो राँको छ, राँको, आँधी तुफान छ, आँधी तुफान, पटाका हुन्छ पटाका भन्ने अवस्था अलि छैन होइन, कता कता रातो देखेको छ, नत्र भने होइन रिलिजको पहिलो दिनमा अलि बबाल हुनुपर्ने हो। सिने रोयलमा भयङ्कर सोच पाएको रहेछ यार, के हो यार, भएका जति जम्मै फिल्मलाई सिने रोयलले डेन्जर सो दिँदो रहेछ। यो के हुँदैछ, यो कस्तो उल्का हो? दिनेश राउत भनेको डेन्जर निर्देशक हुन् के, उनले बनाएको होइन। पुजार सार्की हेर्नुभयो होला तपाईँले होइन, महाभोज हेर्नुभएको होला, सब धमाका हुन्। महाभोजले त त्यति बवाल गर्न सकेन है, तर बवाल गरेको कसले हो भन्दा पुजार सार्की। ल हेर्नुहोस्, ल हेर्नुहोस्, खाली खाली देखेको छ है। काबा सती, काबा सती, ल हेर्नुहोस् है, हल्का फुल्का, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हल्का त हान्नै पर्छ यार, कुमारी हो यार। झट्ट हेर्दा पनि होइन सैयारा जस्तो लाग्छ क्या मलाई त यो फिल्म त, पोस्टर पनि त्यस्तै छ होइन, फिल्म पनि लभ स्टोरी जनराको बवाल नै होला जस्तो लाग्छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पोखरा मिड टाउन हल्का, अरे ओ फुल्का, ल हेर्नुहोस् है, केएफएक्स बुटोलमा हेरौँ कस्तो छ राँको, धमाका छ कि छैन? ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, हल्का फुल्का, एसके सिनेमामा हेरौँ त, हल्का फुल्का बिग मुभिजमा आयो हल्का, खाली खाली नै छ यार, भयङ्कर खाली छ यार, के गर्ने है, अलिकति यो त भएन यार। रिलिजको पहिलो दिनमा अलिअलि त गर्नुपर्ने होइन, पहिलो दिनमै यस्तो अवस्था भएपछि भोलि के होला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ है। ल हेर्नुहोस् यस्तो छ अवस्था होइन, जे होस् ठिकै छ होइन, के नै गर्न सकिन्छ र। लगभग आजको दिनमा त्यही यो 8 देखि 10 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। अब हेरौँ हेरिसकेका दर्शकहरूले कस्तो प्रतिक्रिया दिन्छन्, त्यसपछि थाहा हुन्छ भोलिको दिनमा यो फिल्मले कतिको धमाका मचाउँछ भनेर। त्यसै गरी सँगै प्रदर्शनमा आएको चलचित्र रमिताको पिरतीले पनि बक्स अफिसमा खासै धमाका मचाउन सकेन। लगभग लगभग कुमारीले जतिको पनि गर्न सकेको छैन त्यो फिल्मले। आज पहिलो दिनमा 4-5 लाख कमाउन नि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था प्रष्ट देखिएको छ। धीरज मगर र आना शर्माको बवाल फिल्म होला भनेको खै के हो के हो, दर्शकहरूले कस्तो फिल्म चाहने हुन् थाहा छैन, तर यो फिल्मले बक्स अफिसमा धमाका मचाउनका लागि भगवानकै ठुलै आशीर्वाद चाहिने देखिएको छ है। अब हेरौँ यो फिल्मको भविष्य कस्तो हुन्छ भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र आबाट आमाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रले लगभग लगभग 3.5 करोड भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ, आँधी तुफान आएको छ भन्दा फरक नपर्ला। नयाँ फिल्म आए पनि यो फिल्मलाई होइन कसैले रोक्न सक्ने अवस्था छैन, कसैले छेक्न सक्ने अवस्था छैन, चाहे जोसुकै आओस्, जो भी आएगा ये आमा उसको बहुत भारी पड़ेगा, भिड्ने का बहुत भारी पड़ेगा भन्ने अवस्था यहाँ देखिएको छ। आबाट आमाको धमाका आज पनि डेन्जर छ। नयाँ फिल्महरू हलमा छन्, तर पल शाहको धमाका यति डेन्जर छ, यति डेन्जर छ, सबको सातो पुत्लो खाएका छन्। ये आमा हलमा पल शाहको दादागिरी के हो यो, यस्तो दादागिरी मचाएर हुन्छ भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अब कस्तो दादागिरी मचाएका छन् हेरौँ है त तपाईँहरूमा मिलेर। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ आबाट आमा। ल हेर्नुहोस् है, बेलुकाको 7 बजेतिरको हेरौँ त, यता खाली रहेछ फेरि है। बिएसआरतिर हेरौँ, बिएसआरमा हल्का ए आमा उडी बाबा। सिडिसीमा हेरौँ, बिग मुभिज है। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, खाली खाली देखिएको छ होइन। अब विशेष गरी धमाका त भोलि हुन्छ, त्यो तपाईँहरूलाई थाहा नै छ होइन। आजको दिनमा पनि हल्का फुल्का चाहिँ हुन्छ, कसैले रोक्न सक्नेवाला चाहिँ छैन है। पल शाहको फिल्म आबाट आमाको वर्ड अफ माउथ यति डेन्जर आएको छ कि, यति डेन्जर आएको छ कि हलमा पुरा पल शाहको दादागिरी चल्छ कि। अब दादागिरी बुझ्नुभयो नि। ल हेर्नुहोस्, हुडी बाबा ए आमा डेन्जर हो या डेन्जर है। आयो आयो धमाका सा आयो, धमाका सा आगो बाल्दै है। ए आमा के हो यार, रातो त डेन्जर छ त यार आज यार, शुक्रबार पनि यार के हो यस्तो। ए आमा ए हैट ठोक डेन्जर छ त यार। ए आमा ए आमा हुडी बाबा उडी बाबा हुडी बाबा ए आमा होइन यार, आबाट आमाले त डेन्जरै गर्ने भयो यार। ए आमा लगभग लगभग अब फिल्म त हिट भइसक्यो फिल्म है, कुनै पनि हालतमा फिल्म हिट भइसक्यो। तर पनि अब निर्माण टिमले विशेष गरी चलचित्र सफल भयो भनेर होइन बबाल पोस्टर सहित सार्वजनिक गर्नु पऱ्यो कि यार, के चुप्लार बसिरहेको यार, यस्तो धमाका हुँदा पनि होइन गर्नु पर्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस्, धमाका उल्का या आमा। ल हेर्नुहोस् है, ल हेर्नुहोस् आबाट आमाले यार, तर रातो छ यार, डेन्जर छ रातो यार। हेत शुक्रबार जस्तो लागेको छैन यार, शनिबार जस्तो लागेको छ मलाई त आज होइन। तर भोलिको दिनमा सोच्नुहोस् कस्तो धमाका हुन्छ। आमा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  हुडी बाबा ए आमा हेट हैट ओइ ओसिसमा हेरौँ, ओसिसमा हल्का छ यार, छ यार हल्का त यार, मान्न पर्छ यार। छ के छ, छा छा कालो टोपी भादगाउँले मेरो शिरमा ढल्केको, छा छा एक जोडी खुकुरी। ए आमा डेन्जर छ त यार, के हो यार, ये आमा आगो छ यार, आगो यार, हेट डेन्जर हो यार, ये आमा ए के हो यार, थेट काबा सती, काबा सती हेर्नु है, काबा सतीमा खै त अनि हल्का कता खालिन्छ होइन, कता कता बबाल छ, तपाईँहरू ढुक्क हुनुहोस्, फिल्मले फाड्छ, धमाका मचाउँछ, आगो आँधी तुफान आउँछ होइन। ये आमा फिल्मको धमाका देखेर सबको सातो पुत्लो गयो, सबैले एउटै कुरा भनेका छन्, ये आमा पल शाहको हलमा दादागिरी गरे, एकलौटी रूपमा हल कब्जा। ल हेर्नुहोस् है, भारतीय फिल्महरूको भागाभाग, कुलेलाम, ठोकाठोक। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, आगो, अरे ओ राँको, राँको हो। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ल हेर्नुहोस्, आगो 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 आगो। हुन्छ हुन्छ, केही गर्छ यार फिल्मले, केही गर्छ कि, मलाई चाहिँ गर्छ जस्तो लागेको छ होइन। अब तपाईँहरूलाई चाहिँ के लाग्छ होइन, तपाईँहरूलाई फिल्म कस्तो लाग्यो होइन, अब त्यसमा भर पर्छ। मलाई फिल्म बब्बाल लाग्यो र दर्शकहरूले फिल्म मन पराएका छन् होइन, रुवाबासी भएको छ, ढुङ्गा पनि रोएको छ यार, मान्छेको कुरा छोडिदिनुहोस् यार, ढुङ्गा पनि धुरु धुरु ढुवाकी ढुवा क्वाकी क्वा होइन, वाकी उहाँ रोएको छ भनेपछि आजको दिनमा पनि फिल्मले लगभग लगभग 15 देखि 20 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। भोलिको दिनमा असली धमाका हुन्छ, करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाउन सकिन्छ। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो, कुन चाहिँ फिल्म बबाल लाग्यो त, ह्यासट्याग अनि आफूलाई मनपर्ने फिल्म अनि कलाकारको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।